म यदि मरिहालेँ भने के बुढाभन्दा पहिला बुढाले चाहिँ बिहा गर्न पाउने कि नपाउने भनेर एउटा प्रश्न आएको छ कि। एउटा भिडियो थियो जहाँ चाहिँ नि म मरिहालेँ भने मेरो बुढालाई अस्ति कन्भर्सेसन हुँदाखेरि एकदम रमाइलोसँग बाँची आफ्नो रहर सबै पुरा गरेर अब अर्को फेज अफ लाइफमा गएँ भनेर सम्झिनु भनेर भनेको थिएँ कि। अनि त्यतिखेर एउटा बहिनीले होइन त्यस्तो त नहोस् दिदी, तर साँच्चै नै जेन्युनली आश गर्दाखेरि अर्को बिहे गर्न पाइन्छ कि पाइँदैन दाजुले लाई भन्नुभयो कि नै, कि एक वर्ष चाहिँ कुर्नै पर्छ भन्नुभयो कि भन्नु त भयो होला नि रे के। ए सुन्नु बहिनी, हाम्रो चाहिँ क्लियर छ के छ भन्दाखेरि हाम्रो तिनवटा छोराहरू छन्, ती तिनवटा छोराहरूलाई चाहिँ हुर्काउने जिम्मेवारी जो बाँचे उसैको, उनीहरूलाई हुर्काएर एउटा स्टेबल छ नि आफ्नो जागिरमा आफ्नो परिवार सुरु नगरिन्जेलसम्म चाहिँ नि पुऱ्याउनु पर्ने जो बाँच्छ उसको। किनकि यदि डिभोर्स भएको भए चाहिँ बाउ पनि छ आमा पनि छ आफ्नो हुन्छ भन्ने हुन्छ, तर एकजना मरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि उसले चाहिँ ऊ चाहिँ बाउ पनि बन्नुपर्छ आमा पनि बन्नुपर्छ कि। अर्को मान्छे लिएर आउने बित्तिकै ल मैले बिहा गर्नु पऱ्यो गरेँ अथवा बुढाले बिहा गर्यो भने चाहिँ हाम्रो त्यो एटेन्सन चाहिँ त्यो नयाँ बिहा गरेको मान्छेकोमा जान्छ कि। मेरो बच्चाहरूको जुन एउटा क्रुसियल पिरियड छ नि, टिनेज इयर भयो, कलेज जाने भयो, बच्चा हुर्किए अब हिँड्न सक्छन्, कलेजबाट ग्रेजुएट भयो भन्दैमा सकिया छैन कि जिम्मेवारी। उनीहरूको जीवन बनाउनको लागि 25 वर्षसम्म त एकदमै क्रुसियल हुन्छ। उनीहरू 25 वर्ष नभइन्जेलसम्म एउटा पेसा अँगालेर अगाडि नबढेसम्म चाहिँ नि साथ चाहिँ दिनुपर्छ र त्यतिन्जेलसम्म चाहिँ पाइँदैन। त्यसपछि चाहिँ नि जेसुकै गर होइन, कोही चित्त बुझेछ भने चाहिँ गर, आफूलाई इच्छा लागेको छ भने आफ्नो स्वास्थ्य कस्तो हुन्छ, फेरि अर्कोलाई ल्याएर स्याहार्छ मलाई ख्याल गर्छ भन्ने हिसाबले होइन, तिमी स्वस्थ नै रह्यो सबै कुरा राम्रै रहिराख्यो भने चाहिँ गर, अर्को मान्छेलाई नि सुख दिने, तिमीलाई पनि खुसी हुने, दुवैजनाले मिलेर समय बिताउने हो भने चाहिँ गर, नत्र त्यो लिएर आएर मलाई स्याहार्छ भनेर चाहिँ नगर। हाम्रो चाहिँ त्यो क्लियर गर्छ क्या। त्यो बच्चाहरू चाहिँ नि एउटा स्टेजमा नपुगिन्जेलसम्म चाहिँ उसको पनि त्यही हो। ऊ हाम्रो कुरा हुँदाखेरि चाहिँ मलाई कोही पनि चाहिँदैन, म बच्चाहरू हुर्काउँछु बस्छु, त्यसपछि आफ्नो जीवन छँदैछ नि भन्ने खालको भएको छ कि। र मेरो केसमा पनि म बच्चाहरू हुर्काउँछु त्यसपछि विचार गरौँला, अहिले केही डिसाइड गर्ने कुरो होइन त होइन भन्ने कुरा आइरहेको हुन्छ कि। तपाईँहरू चाहिँ के गर्नुहुन्छ? एक वर्षको कुरै छैन यहाँ, बच्चाहरूको जिम्मेवारी त एकजनाले त लिनु पऱ्यो, म एकजना भएन भने त अर्को एउटाले त पुरै जिम्मेवारी लिनु पऱ्यो नि त। उनीहरू हो नि त हाम्रो लगानी, उनीहरूको जीवनलाई अस्थिर बनाउन, उनीहरूको इमोसनल निडलाई म त्यतिसम्म स्वार्थी पनि हुनु भएन कि मेरो आफ्नो आवश्यकतालाई पुरा गर्नको लागि चाहिँ नि मेरो बच्चाहरूलाई नेग्लेक्ट गर्ने, त्यहाँ छ के कुरा चाहिँ। तपाईँहरूको चाहिँ भिन्न होला। अब डिभोर्स भयो भने चाहिँ छुट्टै हो नि फेरि कुरा होइन, डिभोर्स भने बाउ पनि छ नि आमा पनि छ, अब बाउले बिहा गर्ने आमाले किन हुँदैन भन्ने आफ्नो ठाउँमा होला होइन, त्यो हुन्छ नहुने होइन, गर्ने गरिरहेछन् पनि सबै कुरा मिलाएर राख्न सक्छन्, बाउ पनि छ आमा पनि छ, बच्चाले गर्न सक्छ, दुइटालाई स्टेबल इन्भाइरोमेन्ट त्यो आफ्नो छुट्टै भयो। तर मान्छे नभएको खण्डको कुरा गरेँ मैले चाहिँ। अब कतिले गर्नेले गर्नुहुन्छ होला, राम्रो स्टेबिलिटी दिन्छ, राम्रो सबै कुरा हुन्छ, एक्लै हुर्काउन गाह्रो भयो भनेर त्यो गर्ने हुन्छ होला। तर मेरो बच्चाहरू अलिकति हुर्किसके, हुर्काउन त्यति गाह्रो छैन, सबै इन्डिपेन्डेन्ट छन् बिस्तारै, तर उनीहरूको एउटा ग्रोथ स्टेजमा चाहिँ नि सपोर्ट दिनु जरुरी हुन्छ। र अर्को कुरा चाहिँ म त्यहाँसम्म त नपुगौँ, एउटा गफै त हो नि होइन, यो कुरै त यस्तो भयो भने भन्ने कुरा। हजुरहरूको पनि के छ लेख्नु न।